मलेसियाका प्रधानमन्त्री महातिर मोहम्मदले अमेरिकाले गरेको इरान आक्रमणका विरुद्ध मुस्लिम देशहरू एकजुट हुनुपर्ने कुरामा जोड दिएका छन्। उनले सिधै अमेरिकाको नाम त लिएनन्, तर उनले इरानी सैन्य कमान्डर कसिम सुलेमानीलाई गरिएको ड्रोन हमलालाई अन्तर्राष्ट्रिय कानून उल्लङ्घनको रूपमा टिप्पणी गरेका छन्। उनले हालसालै मुस्लिम देशहरूको नयाँ संगठन बनाउने कोसिस पनि गरेका थिए, जसको नेतृत्व पाकिस्तानले गर्नेवाला थियो, तर पाकिस्तानले साउदी अरबको दबावमा सो कार्यबाट पछि हटेको छ र कुआलालम्पुर सम्मेलनमा सो प्रस्ताव प्रवेश समेत गराएन। 94 वर्षीय महातिर संसारकै सबभन्दा वयोवृद्ध राष्ट्र अध्यक्ष हुन्। उनले एकै महिना दुईपल्ट मुस्लिम देशलाई एकजुट हुन अनुरोध गरिसकेका छन्। उनले ड्रोन हमला पश्चात आफ्नो पहिलो प्रतिक्रिया दिएका हुन्। उनले आफू साँचो बोल्न नडराउने र संसार अहिले सुरक्षित नभएको जिकिर गरेका थिए। उनले कसैको कुरा मन नपर्दैमा ड्रोन आक्रमण गर्न थालिएको र यो घटना भविष्यमा जुनै देशले पनि भोग्नुपर्ने जिकिर गर्दै उनले मुस्लिम देशहरूमा एकजुटतामा जोड दिएका छन्। उनले अमेरिकाले अरूलाई आतंकवादीको उपनाम दिँदै तनाव बढाउने गरेको जिकिर समेत गरेका थिए। मलेसियामा रहेका हजारौं इरानी नागरिकले सोमबार अमेरिकी दूतावास अगाडि प्रदर्शन गरेका थिए। मलेसियामा करिब 10,000 इरानी नागरिकहरू बस्दै आएका छन् र मलेसियाले अमेरिकाले इरानप्रति लगाएको प्रतिबन्ध समेत उल्लङ्घन गर्दै आएको छ। अघिल्लो महिना भएको कुआलालम्पुर सम्मेलनमा इरानका राष्ट्रपति हसन रुहानी पनि सहभागी भएका थिए। साउदी अरबको दबावका कारण अन्तिम समयमा पाकिस्तानका प्रधानमन्त्री इमरान खानले सो सम्मेलनमा सहभागिता नजनाउने घोषणा गरेका थिए। संयुक्त राष्ट्रसङ्घमा मलेसिया र टर्कीले काश्मीर मुद्दामा पाकिस्तानको खुलेरै समर्थन गरेका छन्। यसै कारण भारत र मलेसिया बीच राजनैतिक तनाव बढ्दै आएको छ।